चाहिँ मैले डेमोको लागि मात्रै एक पिस लिएर आएको थिएँ। अब अर्डर आएपछि चाहिँ मैले फेरि लिन जान लागेको। छिटो छिटो हतारमा छु, म चाहिँ हतारमा छु। यस्तो अवस्थामा आइपुगेको छु म चाहिँ। अब मेरो जुत्ताको हरी बिजोक हुने भयो। ल, मेरो देउरानीसँग चाहिँ भेट थियो। अब ऊ चाहिँ हराएछ, म चाहिँ कुर्दा कुर्दा भएको, पानीमा पनि भिजी भिजी भए पनि हजुरहरूको डिमान्डलाई पुरा गर्नलाई आइरहेको छु। आउन चाहिँ खै पसलै बिर्सिन्छ र पो। छ्या। ड्यामेज भएछ। अब यो मेरो क्यामेरा पनि कामै नलाग्ने भइसक्यो। छ्या, मेरो 1 लाख रुपियाँ एक वर्षमै चोट भयो। And welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु। अनि म चाहिँ आज एकदम हतारमा छु होइन, किनभने चाहिँ म आज चाहिँ म यसो न्यु रोडतिर जान लागेको है। लुगाहरूको अर्डर आइरहेको छ। अनि त्यो चाहिँ मैले डेमोको लागि मात्रै एक पिस लिएर आएको थिएँ। अब अर्डर आएपछि चाहिँ मैले फेरि लिन जान लागेको। छिटो छिटो हतारमा छु, म चाहिँ हतारमा छु। यहाँ इनड्राइभ बोलाएको छु, अब जान्छु म चाहिँ। सो हेर्दै गर्नु होला, म एकदम हतारमा छु। मेरो देउरानीलाई म भनेको, ऊ चाहिँ गइसक्यो रे, ऊ चाहिँ साथी। अनि मैले चाहिँ आज एकजना दिदीलाई नि भेट्नु पर्ने छ। उहाँले चाहिँ मेरो भिडियोहरू धेरै हेर्नुहुन्थ्यो अनि पहिलादेखि चिनजान नै थियो। हामी पहिला लाइभमा गेम पनि खेलेको थियौँ है। अनि उहाँले दिदीले चाहिँ आज के भन्छ भेट्ने भन्नुभयो। अनि आज हामी चाहिँ भेट्न लागेको उहाँ दिदीसँग पनि। सो हेर्दै गर्नुहोला। जाँठाहरू कस्तो हो, एक्सेप्ट गर्दै क्यान्सल गर्दै गर्छन् नकचरोहरू जाँठा। मान्छेलाई हतार छ, उनीहरू चाहिँ एक्सेप्ट गर्दै अनि फेरि गर्दै गर्छन्। सो गाइस, म चाहिँ हिँडेको, यहाँ हेर्नु पुरा पानी परिरहेछ। दिन भयो भयो, ठ्याक्कै पानी रोकिनु नि हो। पानी परेर बिजोक छ। मेरो देउरानी हिँडिसक्यो। अनि अब नजाऊँ भने पनि अर्डरहरू आएको छ होइन, पुर्याउनु पर्ने हुन्छ। सो म चाहिँ छाता ओढेर भए पनि अब भिज्दै भए पनि जान्छु भनेर चल्दिएको, यस्तो भएर हिँडेको छु। गाइस, म चाहिँ यहाँनिर आइपुगेको, हेर्नु होला, यहाँनिर पानी परेर यस्तो भइरहेछ, सजिलो छैन। यस्तो अवस्थामा आइपुगेको छु म चाहिँ। सो म चाहिँ यहाँनिर मेरो देउरानीलाई पर्खिरहेको छु। ऊ चाहिँ खोइ कतापट्टि पो छ हो। ऊ चाहिँ मभन्दा अगाडि आइसक्यो हो आउनु चाहिँ, तर कतापट्टि छ। पानी परेर के यस्तो ऊ भयो, बिजोक भयो आज चाहिँ। अब नआऊँ भने पनि अब अर्डरहरू आइरहेको छ होइन, आएको बेलामा अब डिमान्ड पुऱ्याउनु पर्यो भनेर चाहिँ आएको। सो गाइस, म चाहिँ यहाँ मेरो देउरानीलाई पर्खिरहेको छु। खोइ कहाँ हो कहाँ मेरो देउरानी, मभन्दा अगाडि आइपुगेको थियो। सो गाइस, यता चाहिँ पानी परेर पुरै यस्तो छ, हेर्नु ल। आउँदैछ।
सो म नि त्यहाँ जान्छु, त्यहाँबाट चाहिँ मैले ट्याङ्क टपहरू लिन्छु होइन। पानी नपरेको भए कति हुन्थ्यो, पानी परेर। यहाँनिर चाहिँ नाइट सेट, पिजे सेटहरू पाउँछ। मैले यहाँबाट पनि लिएको छु अनि उताबाट पनि लिन्छु। म चाहिँ दुई ठाउँबाट लिने गरेको छु। म चाहिँ चिसोले एकदम रुगा लागिरहेको थियो, रुगाको कि अब झन् साह्रो हुन्छ मलाई होइन, किनभने चाहिँ यहाँनिर कस्तो राम्रो ऊ आएको। अब मेरो जुत्ताको हरि बिजोको भयो। ल मेरो देउरानीसँग चाहिँ भेट थियो। अब ऊ चाहिँ हराएछ, म चाहिँ कुर्दा कुर्दा भयो। बाटो सेम सेम छ यहाँनिर चाहिँ। हो नि, ऊ यो बोकिदिउ न यो। त्यहाँ स्कर्ट चाहिँ मैले यतै ऊ परबाट लिएको थिएँ, स्कर्ट यतै किन। यस्तो पानीमा पनि भिजी भिजी भए पनि हजुरहरूको डिमान्डलाई पुरा गर्नलाई आइरहेको छु। आउन चाहिँ खै पसलै बिर्सिन्छ र पो। छ्या। यो त कहाँ पो हो त्यो स्कर्ट किनेको मैले? कहाँ हो कहाँ? कि यता? कता गएको थियो म? खै भिडियो त बनाएन होला। यतातिर नि लुगा रहेछ, हेरौँ न। कहाँनिर हो कहाँनिर बिर्सिँदो रहेछ। यहाँनिर चाहिँ जम्पसुटहरू रहेछ है, कस्तो कस्तो रहेछ।
योभन्दा तल त गएन होला तपाईँ?
खै गएन होला, कता पो। टी सर्टहरू रहेछ, हेरौँ न कसरी रहेछ। पसलै बिर्सेँ मैले लुगा किनेको, अब कहाँ? यतातिर नि छन त रहेछ है, कसरी हो सोधौँ न है। पसल त बिर्सेँ।
लिँदा नि हुन्छ क्या, त्यति नै प्राइस रहेछ भने चाहिँ।
ल अब बुझौँ है त्यता कति छ। स्कर्टहरू रहेछ। ल। अघि।
देखाउँदैन।
सो गाइस, हामी चाहिँ खाजा खान लागेको। मेरो क्यामेरा त झरेर सत्यानाश भए जस्तो छ। अघि खसेको थियो पसलमा, यो यसले कामै गर्न छोडेछ हो। यसले काम गर्नै छोडेछ।
तर मान्छे गएन। त्यो मनले मान्छेलाई बाटो उडाउनु पर्ला जस्तो क्या हो क्या?
अघि त्यो मान्छेले लुगा झार निकाल्दाखेरि कस्तो ड्याम्मै पछाडि।
टेबलबाट झरेर।
हुन त पहिला गाडीबाट खसे। सो गाइज, म चाहिँ यहाँ घरमा आएर हेर्नु, मेरो सामानहरू नि यत्तिकै छ है। अनि आज चाहिँ मैले आज पनि धेरैको लुगा ल्याएको छु यहाँनिर। तर अब यो चाहिँ मेरो यो क्यामेरा के आज झरेको थियो, झरेर यो बल्ल बल्ल भेटाएको क्यामेरा पनि झरेर ऊ नै भयो, झरेर यहाँनिरको त्यो दबाउने नै बिग्रेछ कि मेरो चाहिँ।
छ्या, मान्छे पनि कस्तो देख्यो कि क्या हो। त्यो टेबलमा राखेको थिएँ कि मैले, यसरी टेबलमा राखेको थिएँ। अनि त्यो पसलको मान्छेले चाहिँ यसरी लुगा झिक्ने बेलामा चाहिँ झ्याम्मै भुइँमा झऱ्यो कि। अनि यहाँनिरको त्यो कन्ट्रोल गर्ने नै बिग्रेछ कि, ड्यामेज भएछ। अब यो मेरो क्यामेरा पनि कामै नलाग्ने भइसक्यो। छ्या, मेरो 1 लाख रुपियाँ एक वर्षमै चोट भयो। अनि आज चाहिँ मैले लुगाहरू लिएर आएको छु थुप्रै, यहाँनिर छ। अब के के लिएर आएको छु भनेर चाहिँ अब त्यो चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। आज चाहिँ किन आज चाहिँ होइन, अब नजाम एकदम म हिँड्ने बेला चाहिँ ठ्याक्कै पानी पऱ्यो कि है। अनि नजाम भने पनि के भन्छ, अब अर्डरहरू आएको छ, त्यो पुर्याउनै पऱ्यो होइन। जाम भने पानी परेर भिज्दै भिज्दै गएको, पुरै ज्वरो आउला जस्तो भइरहेछ होइन। म चाहिँ आएर एकछिन मोबाइलहरू चेक गरेँ, अर्डरहरू हेरेँ, के के आएको छ छैन, टेस्टहरू गरेँ। अनि अब चाहिँ खै खाना यहाँ हेर्नु न, मेरो फुली यहाँनिर कस्तो भएको छ कि। अब यो मेरो उसले गिम्बलले काम गर्न छोड्यो, खै हुँदै हुँदैन, कसरी गर्ने त अब? यसरी गर्नुपर्ने भयो, यसरी। यहाँ हेर्नु त, यो चाहिँ मैले सोचेको जस्तै नै रहेछ। यहाँ भर्खर यहाँ नयाँ पालुवा पलाउँदैछ, हेर्नु त यी यसरी। अनि यहाँ पनि निस्किँदैछ यी नयाँ नयाँ पालुवाहरू। म चाहिँ अरू ठाउँमा जति बिजी भए पनि मेरो फुलहरू चाहिँ हेर्न बिर्सिन्न, तर यो चाहिँ मर्न लाग्यो कि क्या हो, हेर्नु त कस्तो मन परेको थियो यो पनि। अनि यतातिर भयो, यहाँ हेर्नु त, वाउ, मैले सोचे जस्तै हो रहेछ यो चाहिँ। अनि यहाँनिर हेर्न कस्तो राम्रो भइरहेको छ यो। अब यसमा चाहिँ यो यसले नि जरो हाल्दो रहेछ कि। अब यसको लागि चाहिँ त्यो मैले अर्को खाले हुन्छ नि, त्यो के स्टिक भन्दो रहेछ, हो त्यस्तो ल्याउनु पर्ने कि। यहाँ पुरै यो जरो चाहिँ त्यसमा पस्छ, त्यो कोकोपिटको स्टिक हो कि के भन्छ नि, हो त्यस्तो। अनि यतातिर हेर्नु होला, कस्तो राम्रो पात भएको यी, यहाँनिर कस्तो राम्रो भएको छ यो। अनि यो पनि खोइ मर्ने हो कि बाँच्ने हो थाहा भएन। अनि यो भयो, यो मेरो जिजी प्लान्ट भयो, यो मर्ने हो कि बाँच्ने हो केही टुङ्गो ठेगानो थाहा छैन। आया, एकतिर चाहिँ घाँटी दुखेर मेरो यस्तो गाह्रो भइरहेको छैन। मैं ही क्यों इसको जाहिर करूं।
Bible. Install.
So guys, मेरो चाहिँ बल्ल बल्ल काम सक्यो। कति बज्यो भन्दा, कति बज्यो? 11:19 भइसकेछ रातिको। बल्ल बल्ल मिलाउने कार्यक्रम सक्यो मेरो चाहिँ यहाँनिर। अब चाहिँ म आज के के ल्याएको छु त्योहरू हिसाब गरेर सुत्छु, नत्र बिर्सिन्छ भोलि चाहिँ फेरि ढिलो भयो भने फेरि बिर्सिन्छ नि त। त्यही भएर भोक त लागिरहेको छ, आज खाना पनि खाएको छुइनँ, खाजा खाएको बाहिर बाहिर।
हो। सो म चाहिँ आज के के ल्याएको सबै लेखेर राख्नुपर्ने हुन्छ।
चाहिँ हामीले अफर भिडियो लिएर आएको छौँ। हजुरलाई मार्केटमा नर्मली पनि 1600-1700 भन्दा माथि नै।